एक दिन शनिबारको दिन म नुहाएर बाहिर जान लागेको थिएँ। दिदी र दाई हाँस्दै जिस्किरहेको आवाज आयो। यसो ढोका बाहिरबाट सुनेर बसेको उनीहरू खासखुस डाङडुङ गरेर जिस्किरहेका थिए। म टिनेजको केटी, यस्तो सुनेपछि त जिज्ञासा लागिहाल्छ। सबैलाई लाग्छ, मलाई मात्र होइन। मैले प्वालबाट च्याएर हेर्न थालेँ। ओहो, के के पो देखिँदो रहेछ त। दिदी र दाई त नाङ्गै थिए। दाई दिसा जिस्काउँदै माथि चढिरहेका रहेछन्। कोही आउला भन्ने डर थिएन। हाम्रो फ्ल्याटका लागि मेन गेट छुट्टै थियो। प्वालबाट हेरिरहेँ, दाइले दिदीको बुबु कस्तो चुसिरहेका थिए। दुईवटा हातले निमुट्दै चुसिरहेका थिए। दिदी आ ओहो आ गर्दै कराइरहेकी थिइन्। त्यतिकैमा दाई दिदीको छातीमा चढेर दिदीको छातीका बुब्स बिचमा आफ्नो नाडो राखेर दुईटा बुबलाई एक आपसमा दबाएर तलमाथि गर्न थाले। दिदी पनि दाईसँगै यौनको भरपुर मजा लिँदै थिइन्। त्यो देख्दा मेरो पेटमा पुतली नाचेको जस्तो अनुभव हुँदै थियो। मलाई हेर्न मजा आइरहेको थियो। प्वालबाट हेरिरहेँ, दुवैजना मस्त चलिरहेका थिए। दाईको लाडो पनि देखेँ मैले। दिदीको पुतीमा रौँ चाहिँ थिएन। दाईको लाडो चलाइरहेको सबै हेरेँ मैले। मलाई हेर्ने खुब मजा आइरहेको थियो। दाइले मजाले चिके, जोड जोडले मजाले लिएर मलाई हेर्न मजा आइरहेको थियो। उनीहरूलाई चिक्न त्यो हेर्दा हेर्दै मेरो आफ्नो पुती भिजिसकेको थियो। मुभी हेर् भन्दा पनि लाइभ हेर्दा अति नै मजा आउँदो रहेछ। झन् गर्दा पनि कति आउँछ होला भनेर सोच्न थालेँ। त्यो राति मैले मुभी, दाई त दिनभरि घरमै हुनुहुन्थ्यो, म पनि घरमै हुन्थेँ। दाई जिस्किनुहुन्थ्यो खुब, म पनि जिस्किन्थेँ। मलाई त्यो कुरा कोट्याउ कोट्याउ जस्तो लाग्यो। एक दिन मैले भनिदिएँ, तपाईँहरूले अस्ति शनिबार चिकेको सबै देखेँ मैले भनेर। दाइले के देख्यौ र त्यस्तो भन्नुभयो? सबै देखेँ, तपाईँले दिदीको बुबु चुसेको, पुतीमा लाडो छिराएको सबै देखेँ। दाइसँग क्लोज भइसकेका थिएँ। भन नि केही अप्ठ्यारो नि लागेन मलाई। त्यो दिनपछि दाइ खुब कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो मसँग, म नि गर्थेँ। गर्न नपाएर नि गफ गर्न त के भयो र भन्ने लाग्यो मलाई। मलाई दाइ पनि प्रति नै फिलिङ्स आइसकेको थियो, भन्न चाहिँ सकिनँ। दाइले पनि मेरो कुरा बुझिसकेको मैले चाल पाइसकेकी थिएँ। दाइ पनि मेरो उम्लिँदै गरेको यौवनको जालमा फसिसकेका थिए। उनी अब ससी समयको प्रतीक्षामा हुनुपर्छ। एक दिनको कुरा हो, दिदी अफिसबाटका लागि निस्किनु भएपछि दाइले मलाई फोन गरेर मेरो रुममा आऊ, दिदी छैन भन्नुभयो। म दाइले बोलाउने बित्तिकै दाइको कोठामा गएँ। दाइ बक्स लगाएर मात्र बस्नुभएको थियो। तिमीलाई मेरो हेर्न मन लागेको भने होइन, फ्री छौ भने आऊ मेरो अँगालोमा। म नि दाइको अँगालोमा पुगेँ। एकअर्कालाई सुमसुम्यौँ सुमसुम्यौँ। दाइले मेरो लुगा कति बेला खोलिदियो केही पत्तो भएन। अँगालोमा हामी एकअर्काको ओठले किस गरिरहेको थियौँ। त्यही फिलिङ्स नै एक्स्ट्रा थियो। मेरो बुबु चलाउँदै दुवै हातले दबाउँदै मसाल्दै खेलिरहेको थियो। चलाउँदा चलाउँदै बुबुको मुन्टा मुखमा हालेर चुस्न सुरु गर्नुभयो। बल्ल थाहा भयो कि कस्तो हुँदो रहेछ भनेर। अब दाइले मेरो सबै लुगा खोलेर मलाई नग्न बनाएर मेरो बनाए र मेरो नग्न शरीरलाई टक्क एकछिन हेरिसकेपछि दाइले आफ्नो बोका फोममा आएर मेरो घाँटीदेखि बुब्स नाइटोदेखि मेरो गोरो पुतीको ओठसम्म चाट्दै किस गर्दै पुग्नुभयो। तिम्रो पुती त कति गोरो रहेछ भन्दै उनी वरिपरि चाट्न थाल्नुभयो। म पनि दाइको हरेक हरकतको मजा लिइरहेको थिएँ। केही बेर चुस्ने चाट्ने काम सकेपछि दाइले आफ्नो हतियार मेरो गुफातिर सोझ्याउनु भयो। बिस्तारै बिस्तारै दाइले आफ्नो हतियार मेरो पुतीमा धक्का दिँदै जानुभयो। नाडोले थोरै टुप्पै मात्र पसेको थियो, तर मलाई दुखाइको अनुभव भइसकेको थियो। एक्कासी दाइले ठुलो धक्का दिएर मेरो पुतीभित्र आफ्नो नाडो जरैसम्म छिराए। दुखाइको चित्कारले कोठा गुन्जेमान भयो। अब दाइ घपाघप मेरो पुतीमा जाइ लागे। मेरो चित्कार बढेपछि आफ्नो मुख मेरो मुखमा जोडेर मेरो आवाज थम्मै पारिदिए। एकछिन त मैले दुःख सहनै सकिनँ। ए दुःख प्लिज निकाल्नु भने दाइले एकछिन मात्र हो भन्ने मलाई किस गर्दै बिस्तारै लाडो छिराउन थाल्नुभयो। फक मी स्लो। बिस्तारै बिस्तारै लाडो मेरो पुतीभित्र छिरो, चिक्न थाल्यो। बेड हल्लिराखेको थियो। दाइ मलाई चिक्दै हुनुहुन्थ्यो। ओहो, चिक्दा चिक्दै आधा घन्टा बेसी भइसकेको थियो। दाइले हतार हतार मेरो पुतीबाट रन्किएको लाडो झिकेर मेरो पेटमा स्पम झार्नुभयो। बल्ल ढुक्क भयो। दुखेको त अति नै थियो मलाई, तर मजा पनि आएको थियो। मजै मजाको कहानी। कति बेला थाकेछु, थाहै पत्तै भएन।